ठिकै छैन सबै भनिदिनु न यहाँ यता हेरेर।
ठिकै छ, ठिकै छ, ढल्ले ढल्ले भइरहेको छ।
जहाँ गए पनि केटीहरू अब साफसफाइ भन्ने त गर्नैपर्छ, यता घर होस् कि उता घर होस्। म सँगसँगै तपाईँहरूलाई पनि देखाउनु मन लाग्छ नि त हाम्रो बारीमा चाहिँ के के फलेको छ भनेर, होइन हौ। हामीलाई मेन चाहिरहने कुरोहरू भनेको प्याज हो नि त। बिहान पनि हाल्नुपर्छ, बेलुका पनि हाल्नुपर्छ, दिउँसो पनि हाल्नुपर्छ हो। हाई गाइस भन्नुको लागि हेर्नु न गाइस, हाई गाइस। गाइस ट्विन्स रहेछ। ओइ मैले चाहिँ बङ्गाएर चाहिँ झन्डै भचाइदिएँ। यो देख्दा आफूले रोपेको फल्दाखेरि त झन् हुन्छ नि मनबाट नै भएर आउँछ। टक्क यहाँनिर माथि कोपी, यहाँ सिमी, यहाँ साग, यहाँ गाइस मेरो बारी, मेरो सब्जी। हेलो गुड मर्निङ एभ्रिवान, म चाहिँ तपाईँहरूले ब्याकग्राउन्डको देखेर चाल पाउनु भइसक्यो द्याट म चाहिँ घर आएको छु भनेर। यस गाइस, हिजो आएको म घर हो। अन्त हेर्नु न, म ह्याप्पी सँगसँगै दिन पनि कति ह्याप्पी भइरहेको छ आज चाहिँ होइन। अन्त यस्तो दामी दिनहरूले चाहिँ मान्छेहरूलाई पनि खुसी बनाउँछ नि त होइन। अन्त म चाहिँ हिजो आएको छु, मेरो कतिवटा कामहरू छ त्यही भएर आएको होइन गाइस। अन्त अस्तिको पिकनिकको भ्लग पनि हालिरहेको छु। पिकनिकमा हामीले एकदम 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 मजा गऱ्यो होइन, तपाईँहरूले देखिहाल्नु भयो। सो अब चाहिँ आज चाहिँ अब म एक दुई दिन घरमा बस्ने भनेर आएको छु, निकै भएको थियो नआएको होइन। अन्त मतलब अब कामहरू पनि त्यस्तै छ नि त पुरा हो। अन्त आज चाहिँ पुरा घाम लागेको बेलामा चाहिँ आज एक दिन चाहिँ घरमा बसेर चाहिँ घरको काम गर्ने भनेको, त्यही भएर घरमा आउँदाखेरि त म भ्लग नबनाउने त कुरै छैन, मेरो आमालाई देखाउनु पर्यो होइन। त्यही भएर चाहिँ आजको भ्लग के कस्तो हुने रहेछ घरमा तपाईँहरूले हेर्दै गर्नुहोस्। अन्त त्यहाँ तपाईँहरूलाई कहाँदेखि सुरुवात गर्छु भन्दाखेरि चाहिँ नि यहाँ हेर्नु न, फुल चाहिँ कस्तो दामी, आमाले जहिले पनि फुल त कस्तो दामी फुलाइरहेको हुन्छ होइन, तपाईँहरूलाई थाहै छ। हेर्नुहोस् फुल चाहिँ दामी फुलाउनु भएछ आमाले अस्तिको हो। अन्त आमा चाहिँ यहाँ हुनुहुन्छ। यस्तो दिनमा चाहिँ अब ब्ल्याङ्केट चाहिँ धुनै पर्ने हुन्छ नि त होइन गाइज। अन्त यहाँ हेर्नुहोस् आमा, हेलो, यो चाहिँ मेरो भ्लग हो। नमस्ते, गुड मर्निङ।
हेलो, गुड मर्निङ।
ठिकै छ ठिकै छैन सबै भनिदिनु न यहाँ यता हेरेर।
ठिकै छ, ठिकै छ, ढल्ले ढल्ले भइरहेको छ गरमले।
अब चाहिँ मजाले घामहरू लाग्नु थाल्यो नि त। अन्त एकजनाले चाहिँ आज लुगा धुँदैछ।
म चाहिँ यहाँ हेरिदिनु पर्ने।
अघि त पनि धुँदै थियो त ब्ल्याङ्केट।
दुईजना उसले
ए ल अब चाहिँ
कताबाट जाँगर चलेछ, अल्छी लाग्ने मान्छे। लुगा धुनु भनेपछि चाहिँ
अन्त अब चाहिँ म यहाँ घरभित्रहरू सफा गरौँ भनेको हो। अन्त ए भन्दाखेरि पनि सिस्दा आएन भनेर सोच्नुहुन्छ होला तपाईँहरूले, ऊ चाहिँ आएन, अब उसको आफ्नै काम छ होइन, क्लासहरू हुन्छ नि त उसको। अन्त त्यही भएर फेरि आउनु जानु परिहाल्छ भनेर चाहिँ आएन। अब एक दुई दिन अलिक फ्री भएर आउँछु भनेको छ हो। अन्त यस्तै छ, जहाँ गए पनि केटीहरू अब साफसफाइ भन्ने त गर्नैपर्छ, यता घर होस् कि उता घर होस् होइन। के गरेको नदेखाइ मलाई अरे। ओके गाइस, हो हेर्दै गर्नुहोस्। आमाले चाहिँ के राखेको छ अरे मलाई देखाउँदैछ हो।
फेरि राखेँ डबल बेड।
के के बिना राखेको बेडसिट चाहिँ अन्त?
दामी छैन
दामी चाहिँ दामी रहेछ। के कपडा हो यो?
सुतीको भनेर।
दामी रहेछ कलर है, पुरा मन पर्यो। अब गाइस हेर्नुहोस् न, आमाले बेडसिटहरू चाहिँ कम्ता राख्दैन।
यो चाहिँ
यहाँनिर ड्यामै बेडसिट छ। हे भगवान्, तर दामी रहेछ यो, पुरा मन पर्यो। आमाले नयाँ राख्नु भएको रे। हेर्नुहोस् गाइस, तपाईँहरूलाई मन पर्यो कि मन परेन? कसकोमा भइआएको थियो बेच्दै?
950 भनेकोमा लास्टमा कति माग्यो? 500। आ ठुलो छैन।
काटेर चार पाँचवटामा बेग लाउनु।
मसिनो बेडमा त चारवटा हुन्छ।
आमाले चाहिँ यस्तो बेडसिटहरू पुरा राख्नुहुन्छ गाइस हो। यस्तै हुन्छ नि त हामी केटी मान्छेहरू होइन, सबै कुराहरू जुटाउनै मन लाग्छ, घरको कुराहरू सानोतिनो भए पनि होइन, पैसा हुँदाखेरि किन्नु मन लागि त हाल्छ। गाइस मैले चाहिँ यहाँनिर फ्रिजहरू पनि सबै सफा गरिसकेँ हो। अब यहाँनिर भुइँ बढालेर पुछ्नु मात्रै छ। अन्त आमा चाहिँ फेरि ब्याक टु ब्याक यतापट्टि यो स्टोर रुम सफा गर्नुहुँदैछ। यो
छोरी आएको देखेर, छोरीले सफा गरेर देखेर मलाई पनि जाँगर चलेको।
जाँगर चलेको नभए सुत्थ्यो यति बेला,
सुत्थ्यो नि।
यति बेला चाहिँ सुत्थ्यो अरे हो। अन्त मैले काम गरेको देखेर चाहिँ काम गर्नुभएको अरे। भएको चाहिँ फेरि डल्लै निकालेछ, तर कम्ता सफा गर्दैन तपाईँले त यहाँतिर त।
जति गरे पनि घरि कुनै के निकालेर दिन्छ, घरि कुनै के। के त्यो तोप जस्तो खैरो।
के रहेछ भाइको हेर्नु खट्ट
टु।
सक्क
ए, यो त यस्तो होला,
मोल पनि
यस्तोहरू पनि रहेछ गाइस, तोपहरू हाम्रोमा।
के हो यो?
तोप तोप उडाइदिन्छु म, उडाइदिन्छु, लिनु राखिदिनु। लु अब हाम्रो चाहिँ यस्तै चलिरहेको छ है आज साफसफाइहरू, कोही लुगा धोइरहेको छ, घाम फेरि टिनिनी छ हेर्नुहोस्, दामी घाम, घर सफा गर्ने, उयो लुगा धुने दिने भइरहेको छ नि त।
के हो?
लु अब म यहाँ सकिहाल्छु। लु अब चाहिँ हामी एकछिन सकेर चाहिँ हामी अहिले चिसो खाँदैछौँ।
आमालाई हाल्दैन बिहान त।
पेप्सी र कोक चाहिँ मेरो फेभरेट हो होइन, यो दुइटा एउटै एउटै हुन्छ नि त, मलाई स्प्राइट चाहिँ मन पर्दैन। यहाँनिर छ आमा चाहिँ अलिकति सकिहाल्छ अरे आमाको काम चाहिँ हो। मलाई चाहिँ यो खानु भनेको के मान्दैन हेर्नु न। आमा रियल हालिदिन्छु ल अलिकति। किरा देख्दिन खानु मन पर्दैन अरे यस्तो। अब कहाँ सबैमा त हुन्छ त हौ, अन्त अब यसो यसको पनि चेकहरू गरेर खानु पर्यो नि त। म चाहिँ जहिले पनि खानेकुरा खाँदाखेरि अब मतलब किन्दाखेरि नै हेर्छु एक्सपायर डेटहरू चाहिँ। त तपाईँहरूलाई पनि हेर्ने बानी छैन भने चाहिँ तपाईँहरूले चाहिँ हेरेर किनेकै राम्रो। एकपल्ट बानी बसिसकेपछि चाहिँ सधैँभरि नै अब मतलब अब किन्दा ओर्दा हेरी पठाउँदो रहेछ क्या गाइस। हेर्नु नि यहीँ पोछा छ, यहीँ हामीले खाइदिएको केही हुँदैन, यहीँ सफाइ भई पुसेको त हो, पुसेको त हो अरे। यसरी नै अब घामले चाहिँ डाँडा काटेको छैन, त्यही भएर अब अहिले अब हामी चाहिँ अब अहिले भरे भरे चाहिँ एकछिन बारीमा जाउँ भन्नुहुँदैछ आमाले हो। योमा लु गाइज अहिले चाहिँ कति 2-3 बजिसकेको छ होइन। अन्त अघि दिउँसो त सकिँदैन घाममा निस्किनु बारीमा, तपाईँहरूलाई थाहै छ मेरो पहिलाको भिडियो हेर्नेहरूलाई, म चाहिँ घर आयो भने चाहिँ बारी कुदिहाल्छु भनेर होइन। सो अब पनि बारी कुदेको, आमाहरू पनि भर्खर निस्किनु भयो नि त, अन्त घाम गएर मात्रै निस्किन्छ नि त होइन। आ कत्रो भेट्यो, यो चाहिँ आमाको फोन बोकिरहेको छु, आमाकोबाट पनि भिडियो गर्छु भनेर होइन। के गर्नुहुँदैछ कुनि आमाहरू, मलाई कस्तो म बारीहरू आउनु मन लागिहाल्छ नि त। के काम गर्दैछ कि त्यहाँ देखाउँछु ल गाइस। बुढी के गर्नुभएको? ए आमाले चाहिँ के के रोपेको रहेछ देखाउनु पर्यो। यो अस्ति आउँदाखेरि यो प्याज त के भन्छ उयो जीवित नबाँच्ला जस्तो थियो, अब यतिको चाहिँ भएछ हौ है। नभए त अस्ति फर्स्टमा आउँदा त थिएन नि, साह्रै सानो सानो बिउ ल्याएछ आमाले है त्यति बेला है। के के हो
खेमाले दिनुभएको त्यो घरमै जिउला।
अम्बो हो र, कसरी रोप्दो रहेछ आमा यो प्याजको बिउ चाहिँ?
छर्नुपर्छ नि हौ, कसरी रोप्छ नि।
प्याजको चाहिँ कहाँबाट छर्छ?
अन्त मैले पनि छरेको थिएँ त, अन्त अलिकति मात्रै भयो।
होइन त्यो चाहिँ कसरी छर्छ, के छर्छ?
दाना हुन्छ नि हौ।
त्यो बोटमा फलेको हुन्छ?
कसरी राख्छ राख्छ नि उँधोतिर।
ए यहीँ चाहिँ भन्नु हुँदैन? ए म त यहीँ पो छेमाले राखेको रहेछ भन्ने। ओ यत्रो यत्रो भएछ हाम्रो प्याज चाहिँ।
यसको फलहरू यस्तै बोटमा हुन्छ त हौ, डल्लो।
अँ त्यही त भनेको त, त्यही रोप्छ भनेको मैले। यहाँ चाहिँ के छ आमा?
भेन्डी रोपेको हो।
यहीँ भेन्डी, यहीँ प्याज रहेछ। उयो माथिल्लोपट्टि के हो? आम्बो रातो साग त यत्रो यत्रो भइसकेछ। ओइ भिलेज लाइफमा।
झाडु खाली राख है, तिमीहरूलाई पनि हुन्छ। झाडु खाली राख, तिमीहरूलाई पनि हुन्छ भोलि।
त्यही त भनेको त।
झाडु खाली राखेर तिमीहरूलाई पनि।
झ्याल उखालेर भने दिदिनँ भन्ला जस्तो कस्तो छ तपाईँले त अन्त।
क्यामेरा घुमाउनु मात्रै होइन, घुमाओ घुमाओ भैया होइन।
क्यामेरा घुमाऊ होइन कि अब मलाई चाहिँ अब म सँगसँगै तपाईँहरूलाई पनि देखाउनु मन लाग्छ नि त, हाम्रो बारीमा चाहिँ के के फलेको छ भनेर होइन हौ, किनभने मलाई पुरा मनपर्छ। ए फुल पनि कति हेल्दी भएछ अहिले त। अस्ति क्या गाइस तपाईँहरूलाई मैले देखाएको थिएँ नि, आमा बिसन्चो भएर पछि आउँदाखेरि फुलको हालत कस्तो भएको थियो होइन, अहिले चाहिँ एकदम हेल्दी हुँदै आउँदो रहेछ। पुरा बिचरा आएर दबाई उखाल पखाल गऱ्यो होला नि त है आमा। आमाको मेहनत चाहिँ खतरै छ। अब यस्तो बारी कुरोमा चाहिँ हाम्रो आमाले चाहिँ दामी उयो गर्छ, के अरे आमाले रोपेकोहरू जे पनि फल्छ फेरि। यी हेल्दी फुल्नु थालेछ है हो, हेल्दी हेल्दी हुँदो रहेछ बोटहरू पनि। खुसी लाग्छ मलाई त आजकल बारी उता पर बारीहरूमा नगएर होला कि यता ठुलो जग्गाहरू देख्दा त म त कस्तो लोभ लाग्छ। यहाँनिर बारेकोमा चाहिँ के हो आमा? खोर्सानी, खोर्सानी रहेछ त्यहाँ। बढी भारी पुग्यो। हाम्रो प्रणुले पनि आजकल चाहिँ बारीमा पुरा काम गर्नु थालेको रहेछ है। ओ यहाँ त के छ हौ? के के रोपेको छ यहाँतिर भित्रतिर?
आमा,
भन्दैन त्यो स्वामीले।
के
स्वामीले भन्नुहुन्छ त।
के भन्नुभएको?
के के छ भन्दैछ त्यहाँ भन्दैन।
यहाँ तपाईँको के केहरू तपाईँहरूले राख्नु भएको छ? तिन काल्ला उयो मकै गोडेको हौ, छक्कै परेको म त। ला अरे।
मलाई
6 बजी त हामी त अर्कै दुनियाँमै हुन्छ। मलाई चाहिँ घरमा चाहिँ प्याज फुलाउनु चाहिँ पुरा मनपर्छ। ए, प्याज फलाउनु चाहिँ, किनभने अब हामीलाई मेन चाहिरहने कुरोहरू भनेको प्याज हो नि त। बिहान पनि हाल्नुपर्छ, बेलुका पनि हाल्नुपर्छ, दिउँसो पनि हाल्नुपर्छ हो। अन्त आफ्नै घरमा फलेको खानु पायो भने त कति राम्रो।
यसपालि चाहिँ पुरा रोपौँला भन्दै थियो त।
भनिदिनु न भिडियो।
पुरा रोपौँला भन्दै थियो, आलु पनि पुरा रोपौँला भन्दै थियो, कहाँ पो गएर रोप्यो।
उडिहालेर है। आउँदैछ टाइम टाइममा झाडु खानु भए पनि।
फुल स्याहार्नु गएको, फुलै स्याहार्नु।
फुलभन्दा पनि यो सानो यो सब्जीहरू पनि त खानुपर्छ।
मेरा फुलबाट पैसा दिन्छ।
त्यही त सब्जीको दुःख हुनु थाल्यो नि अब, बारीतिर छैन है बढी।
ला भिडियोमा सुन्छ है।
तर बडीले त हाक्की छोडिदिन्छ। बडी डेन्जर छ नि। मालिक
ल झोलाहरू पनि लाग्छ अरे।
मालिक अगाडि नै चोरिदिन्छ।
भनेपछि त प्रिपेरेसनमै आएको रहेछ, चोर्नु पनि प्रिपेरेसनमै आएको रहेछ। गाइस, हाम्रो बडी चाहिँ उहाँ माथिबाट बोल्नु हुँदैछ हो। के को आलुको साथी राति
घाँसको निउले त मटर पनि टिप्नु आएको।
ल।
आउला नि अहिले त्यहाँ।
गाइस, बडीले क्या हँसाइदिँदैछ। बडीको चाहिँ बेलुका सब्जीमा आलुमा मिसाउने थिएन अरे कि, अन्त प्लानमै आएको अरे घाँसमा पनि, यहाँ मटर बारीको छेउमा। देवरको मटर चढ्यो भनेर फेरि अहिले। गाइस हेर्नुहोस्, हामी चाहिँ यहाँनिर यत्रो गरिसक्यो होइन। उहाँ हेर्नु चाहिँ एकजना चाहिँ हात बाँधेर बसेको। यस्तो चाहिँ को हुन्छ हात बाँधेर बस्ने चाहिँ भन्नुहोस् त लु। ठिकै छ, काम गरेन अरे हो उसले, बिहानै काम गरेको नि त, त्यही भएर नगरेको अरे होइन। रमेशरी हात बाँधेर त बस्नु भएन नि होइन। बडी चाहिँ यहाँदेखिको उयो हरियोदेखिको माथिल्लोपट्टि छ, हामी चाहिँ मुनि छ नि त। अन्त त्यहाँ चाहिँ नि इन्डिया र पाकिस्तानको बोर्डरमा जस्तो बात मारिरहेको छ हामी चाहिँ।
एकखेप उहाँबाट हेर्नु त
बडी चाहिँ यहाँ हुनुहुन्छ।
एकखेप यता भित्रबाट कहाँ देख्छ यस्तो यसो
हाई गाइस भनिदिनु न टाउको निकालेर ल।
डल्लो नि डल्लो मान्छे बिचरा।
हाई गाइस भन्नुको लागि हेर्नु न गाइस, हाई गाइस भन्नु।
भएन हौ, देखेन अलिक अलिक यस्तो गर्नु, यस्तो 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 गर्नु न, यस्तो
अलिक माथि गर्नु न हात चाहिँ, अन्त हात हौ, हात माथि गर्नु न, हात चाहिँ माथि गर्नु न, हात देख्दैन।
अलिक हौ, अलिक
के के गर्नु लाग्यो, हँसियाले अनुहारै छेडिरहेको छ।
उचालेर होइन हौ, यस्तो गरिदिनु।
बडी चाहिँ यहाँ हुनुहुन्छ यी पाकिस्तानको इन्डियाको बोर्डरमा। के
कस्तो तर्स्यो नि हौ, भ्याएको त यत्रो।
ल बडी चाहिँ यहाँ हुनुहुन्छ हो। बडीको चाहिँ अब भारी पुग्यो अरे। अब चलिदिनु भएको अरे।
अलिकति अम्लिसो भन्दैछ, अब त्यतापट्टि पनि लाग्नु हुन्छ।
ल आमाको यहाँ सक्न आँट्यो, हाम्रो यहाँनिर यति भइसक्यो।
कोक्किँदैन भन्छु।
ल ऊ एकजना चाहिँ हेर यहाँ।
ओ हेर्न।
उही भ्याएको त इन the house. ला कस्तो फ्याँकिदिएको।
को
गाइस हेर्नु न, यहाँ चाहिँ लसुन रोपेको रहेछ क्या आमाले। लसुन चाहिँ यसरी बाँटेको रहेछ यी हो। अन्त फल्छ अरे, खै कुन त नि फल्छ कि फल्दैन अब आमाले भन्नुभएको त्यो चाहिँ।
ओइ नहाँस है। हेर न भेगुतालाई
भ्यागुतालाई अट्याक हुँदैछ हाम्रो जियो र कोकोले।
आमा, तपाईँले चाहिँ कहाँ देखेको अरे यो लसुन बाट्यो भने चाहिँ फल्छ भनेर?
फेसबुकमा।
फेसबुकमा देखेको। लु, फेसबुकमा हाम्रो आमाले चाहिँ फेसबुक हेरेर चाहिँ, फेसबुकमा हेरेको भिडियोले चाहिँ लसुन बाट्यो भने फल्छ भनेको छ अरे। लु, फल आधी बाट्नु आधी नबाट्नु, कुन चाहिँ फल्दो रहेछ, कति फल्दो रहेछ, ल तपाईँ गर्नुपर्छ। लु, तपाईँहरू पनि भन्नुहोस् गाइस, तपाईँहरूलाई पनि के लाग्छ होइन?
कति त राम्रो हुन्छ त।
है, के हो टोपी चाहिँ अन्त?
टोपी गिफ्ट पाएको।
ए बढी जानु भएको। हाम्रो चाहिँ अब सक्नु आँटेको छ हो। यहाँनिर अब दुई ड्याङ चाहिँ छ, त्यहाँबाट सकेर चाहिँ मलाई पनि ढुक्कै लाग्छ नि त, मैले एटलिस्ट एउटा भए पनि काम गरेँ भन्ने हुन्छ नि त घरमा आएर। एउटा होइन, धेरैवटा काम गरिसकेँ। के भएको यो चाहिँ कुन चाहिँ फुल हो आमा? यो कस्तो फुल हो?
त्यो ट्विन्स भएको हौ।
हो, वाउ गाइस, ट्विन्स रहेछ।
हो त अन्त। कहाँनिर
ओइ, मैले चाहिँ बङ्गाएर चाहिँ झन्डै भचाइदिएँ यो चाहिँ। वाउ, ट्विन्स रहेछ यो फुल,
पर्दैन
एकखेप भनेको बुझाएँ, एकखेप भनेको बुझाएँ।
देख्नुभयो गाइस? ट्विन्स। वाउ, फुल त कस्तो दामी देख्छ होला है। लु है साथीहरू, हामीले चाहिँ सक्यो।
दिपलाई दिपलाई
हँ? ए, त्यस्तो त नगर्नु न। हेर्नुहोस् त, हाम्रो उयो के अरे प्याज बारी चाहिँ एकदम सफा भयो यहाँदेखि परसँग। अब आमाले चाहिँ पानी हालिराख्नुहुन्छ अरे। अन्त हो, हेर्नु त हात। अन्त मलाई चाहिँ यहाँ माथिल्लोपट्टि गएर चाहिँ त्यो पुरा साग हेर्नु मन लाग्यो, प्लस तपाईँहरूलाई पनि देखाउनु मन लाग्यो क्या। मकै त के हो अन्त ऱ्यान्डम छरिदिएको छ त यहाँ त, अन्त यहाँतिर पो छ त मकै त। ए अँ, कोपी पनि हेर्छु अब बल्ल बल्ल म आएर बिहा पो भन्नु परेको, आएर के अरे यो सब्जीहरू देखाउँदाखेरि चाहिँ तपाईँहरूलाई पनि देखाउनु मन लाग्छ नि त हो। मलाई फेरि सबै हेर्नु मन लाग्छ सब्जी चाहिँ के के छ भने। सब्जीको चाहिँ मलाई साह्रो लोभ लाग्छ गाइस, पुरा मनपर्छ हुन्छ नि रोप्नुहरू, फल्दा फलेकोहरू देख्दा, आफूले रोपेको फल्दाखेरि त झन् हुन्छ नि मनबाट नै भएर आउँछ। अन्त यहाँनिर चाहिँ रातो साग रहेछ नि त, एकछिन है तपाईँहरूलाई अलिक मजाले देखाउँछु। रातो साग हेर्नुहोस् त गाइस, रातो साग। वाउ, यहाँ परसम्म छ यी रातै।
भोलि त्यो झ्यारो खानुपर्छ ल।
आ, यो झार उखाल्नु त झन् सानो साह्रो पर्दैन होला त अन्त। यहाँ हेर्नु त, यी झार र रातो साग त सँगसँगै रहेछ। अब चाहिँ उयो अँध्यारो पनि हुन लागिसक्यो। अन्त अब चाहिँ हामी जान्छौँ म। अन्त यहाँनिर तपाईँहरूलाई उयो देखाइहाल्छु। के छ अरे आमा? कोपी। यहाँ सिमीहरू पनि यत्रो यत्रो भएछ हो।
गाँठ राखिदिएको,
आमा बिमारी भए पनि यतिको चाहिँ हाम्रो घरमा सब्जीहरू चाहिँ हुन्छ है गाइस, अलिअलि अलिअलि भए पनि सबै।
गाँठ राखिदिएको भने
हाम्रो गार्ड हेर्नुहोस् न फेरि यहाँनिर यति यस्तोहरू त लगाउनै पर्छ नि त अब होइन, किनभने अब के के उयोहरू लाग्छ नि त जनावरहरू। यो सबै बन्दकोपी हो। आ, पुरा रोपेछ त योपालि त। वा
भाइले रोपेको सबै लिएर,
गाइस, आ के बिना रोपेछ? पहिला त अन्त अलिअलि मात्रै रोप्थ्यो त, बिउ पुरा पाएर।
भाइले रोपेछ हो, हामीले पनि रोपेको।
ए, हामी नहुँदाखेरि तपाईँहरू सिलगढीमा हुँदा। ए, यो चाहिँ
आएर चाहिँ हामीले गोडगाड गरेको जाति भएर।
ए तर उयो भएको छैन रहेछ है, डल्लो परेको छैन रहेछ है।
भोलि पर्सि सब्जीको दुकानमा हुन्छ।
गाइस हेर्नुहोस् है, ढ्यान्टेरेन हाम्रो बारी कोपी। कोपी चाहिँ भाइले रोपेको अरे बिचरा। हामी सिलगढीमा हुँदा गाइस हेर्नु आएर रोपिरहेको होइन, रोपिराखेको रहेछ। अन्त आएर गोरगार चाहिँ हामीले गरेको भन्नुहुँदैछ आमाले कि भाइले पनि गर्छ है गाइस। हेर्नुहोस् है, हाम्रो चाहिँ यत्तिकै गऱ्यो भने त भइगयो नि होइन। भोलि पर्सि सब्जीको दुकानमा त यो त अन्त हेब्बी हुन्छ नि हौ। आम्बो खुसी लाग्छ गाइस मलाई चाहिँ यसरी। तपाईँहरूलाई म एकपल्ट स्वार्रै बारी देखाउँछु ल, हाम्रो सब्जी पातहरू हुने बारीहरू चाहिँ यहीहरू हो। टक्क यहाँनिर माथि कोपी, यहाँ सिमी, यहाँ साग, यहाँनिर अब हेर्नुहोस् त एकपल्ट भन्छु फेरि, कोपी, सिमी, के अरे यो अघिको साग, रातो साग, हामीले गोरेको प्याज, यहाँबाट उँधो चाहिँ अब अलिअलि के केहरू छ। अम्बो गाइज मेरो बारी। वाउ, तपाईँहरूलाई पनि कति लोभ लाग्छ होला नि बजारमा बस्नेहरूलाई, खेतीपाती गर्नु मन चाहँदा चाहँदै पनि खेतीपाती गर्नु नसक्दाखेरि घरदेखि टाढो बस्नु परेको हुन्छ नि कतिजनालाई त। मलाई जस्तो इच्छा हुन्छ नि त सब्जीहरू रोप्नु, फलाउनु, खानु होइन। अन्त मलाई चाहिँ साह्रै मनपर्छ गाइस, मनदेखि नै भनेको। मेरो उता आमाले पनि त्यसरी पुरा मन पराउनुहुन्छ सब्जीहरू रोप्नु फलाउनु होइन। अस्ति पनि हामी दुईजना गएर अलिअलि अलिअलि त रोपेँ, तर अब पर त अब उयो छैन नि त, बारीहरू त्यस्तो बिना छैन हो। अन्त चाहिँ अब यहाँनिर त हाम्रो इनफ छ। अन्त यहाँ चाहिँ फेरि गर्ने मान्छे छैन हो, र पनि आमाले अलिअलि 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 भए पनि गर्नुभएको छ यति। यस गाइस, मेरो बारी, मेरो सब्जी। अब तपाईँहरूले देखिहाल्नुभयो मेरो अनुहार भने म कतिको चाहिँ खुसी हुन्छु होइन। अन्त आजको दिन चाहिँ यसरी गयो। अब भोलितिर चाहिँ अब थाहा छैन, भोलि पनि म अब टाइम पायो भने त बारीमै आउँछु हो। भोलि पर्सि हामीले पनि लानु पाउँछ नि त। यहाँ मैले गरिरहेको छु भने त म उता घर पनि लान्छु नि त हो सब्जीहरू। अन्त आफूले पनि आएर खटिराख्नु पऱ्यो नि त होइन। आमाहरूले मात्रै फेरि मजाले फलाइरहेको त फेरि लानु मात्रै त मजा आउँदैन नि त होइन गाइस। हेर्नु त सुन्तलामा फुलहरू पनि खिल्दो रहेछ, सेतै सेतो सुन्तलामा। अब चाहिँ सुन्तला पनि फुल फुल्ने टाइम भयो नि त। यी ए कस्तो राम्रो लाग्छ मलाई फुलहरू फुलेको। के अरे यो हात चाहिँ हेर्नु नि फेरि सब्जीहरू फलेको। यहाँनिर मैले एप्पलको बिरुवा अस्ति ल्याएर ल्याएको थिएँ। एप्पल पनि दामी भएछ, यी पत्ताहरू पनि आएछ। हाम्रो आमाले त जे रोपे पनि राम्रो हुन्छ हौ गाइस, हाम्रो आमाको हात क्या भन्छ नि है, जे कतिको हात यस्तो राम्रो हुन्छ अरे भनेर। यो चाहिँ म चाहिँ बिरुवाहरू ल्याउने काम चाहिँ गर्छु, रोप्ने काम चाहिँ आमाले गर्नुहुन्छ नि त। अन्त यहाँ भित्तामा उयो पनि गइरहेको रहेछ, के अरे यो छ्या भन्नु नआएको नि, इस्कुसको मुन्टा। सो अब चाहिँ गएको हो, फोनमा पनि फोन पनि अब मतलब चार्ज कम्ती भएछ। अन्त फेरि अझै एउटा मेरो काम आइरहेको छ हो अफिसको, दिदीले भर्खर फोन गर्नुभएको थियो, त्यो पनि गर्नुपर्ने छ। खुसी लाग्यो मलाई त, कुनै किन हो। ल गाइस,